अब यो भागवत यो पुरुषोत्तम महात्म्यको 25औं अध्यायमा गएँ है त। पाठ श्रवण गरौँ पहिला, तत्पश्चात कथामा। म सर लगातार गइरहेको छु है, भिडियो पनि सुन्दै जानुहोला। अथ पञ्चविंशो अध्याय पुरुषोत्तम मास महात्म्यम। हजुर सबैले यो गार्गी चौलागाई युट्युब च्यानल लाइक गरेर सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोस् है सबैले। ल अनि मान्दै जानुहोला, केही न केही लाभ हुन्छ हजुरहरूलाई, बुझ्दै जानुहोला। दृढधन्ववाच पञ्चविंश अध्याय। दृढधन्ववाच अथ सम्यक वद ब्रह्मन् उद्यापन विधिं मुनि पुरुषोत्तम मासीय व्रतीनां कृपया नृणां। वाल्मीकिरुवाच समासत प्रवक्ष्यामि मासे श्रीपुरुषोत्तमे उद्यापन विधिं सम्यक् व्रत सम्पूर्ण हेतवे। कृष्णपक्षे चतुर्दश्यां नवाभ्यां पुरुषो नवम्यां पुरुषोत्तमे अष्टम्यां वास्य कर्तव्यमुद्यापनमुदीरितम्। अथालब्धोपहारेण मासे श्रीपुरुषोत्तमे पुण्येऽस्मिन् प्रातरुत्थाय कृता पौराणिकी क्रिया समाहितमना भूत्वा त्रिंशद्विप्रान् निमन्त्रयते। सपत्नीकं सदाचारान् विष्णुभक्तिपरायणान् यथाशक्त्या शक्त्या थवा सप्त पञ्चवित्तानुसारत ततो मध्याह्न समये दृढमानेन भूपति तदर्धेन तदर्धेन निजशक्त्यानुसारतः पञ्चधान्येन कुर्वीत सर्वतो भद्रमुत्तमं। चत्वार कलशाथाप्य हैमा वा राजता शुभा ताम्रा वा मृण्मया शुद्धा अप्रणा मण्डलोपरि चतुर्दिक्ष चतुर्व्यूह प्रीयते श्रीफलान्विता सद्वस्त्रवेष्टिता नागवल्लीदलसमन्विता वासुदेवं हलधरं प्रद्युम्नं देवमुत्तमम् अनिरुद्धं चतुर्सेहं थापयेत् कलशेषु च। पुरुषोत्तमव्रतारम्ये थापितं पुरुषोत्तमं सराधं देवदेवेशं कलशेन समन्वितं। तत आनीय तन्मध्ये मण्डलोपरि विन्यसेत्। आचार्यं वैष्णवं कृत्वा वेदवेदाङ्गपरागमं विप्राचत्वार एवात्र वरणीया च पार्थिना। द्वे द्वे वस्त्रे च दातव्ये हस्तमुद्रादिसंयुते आचार्य समलङ्कृत्य वस्त्रभूषादिभिर्मुदा। ततो देहविशुद्ध्यर्थं प्रायश्चित्तं समाचरेत्। ततः पूर्वोक्तविधिना पूजा कार्यसहस्त्रिया चतुर्व्यूह जपकार्यो वृतैर्विप्रैश्चतुर्विधैः। चतुर्दिक्षु प्रकर्तव्या दीपश्चत्वार उद्धृता। अर्घदानं ततः कार्यं नारिकेलादिविक्रमात् पञ्चरत्नसमायुक्तैर्जानुभ्यां सप्तभूतल सोपाणिपुटमध्यस्थैर्यथा लब्धैः फलैः शुभैः श्रद्धाभक्तिसंयुक्तः सपत्नीको मुदान्वितः अर्घदद्याते प्रहृष्टेन मनसा श्रीहरिं मरन्। अथ अर्घमन्त्र। देवदेव नमस्तुभ्यं पुराण पुरुषोत्तम गृहाणार्घमया दत्तं राधया सहितो हरे। वन्दे नवघनश्यामं द्विभुजं मुरलीधरं पीताम्बरधरं देवं सराधं पुरुषोत्तमम् इति। एवं भक्त्यारिं नत्वा सराधं पुरुषोत्तमं चतुर्थान्तर्नाममन्त्रैस्तिलहोमं च कारयते। तिलहोमं च कारयते। यो चाहिँ लामो रहेछ है। तिलहोमं च कारयते। ततस्तदन्ते तन्मन्त्रै कार्ये तर्पणमार्जने निराजये ततो देवं सराधं पुरुषोत्तमं। श्रीनिराजनमन्त्रः। निराजयामि देवेशमिन्दिवरदलच्छविं राधिकारमणं प्रेम्णा कोटिकन्दर्पसुन्दरम् इति। अथ ध्यानम्। अन्तर्ज्योतिरनन्तरत्नरचिते सिंहासने संस्थितं वंशीनादविमोहितव्रजवधू वृन्दावने सुन्दरं ध्यायेद्राधिकया सकैस्तु भ्रमणे प्रद्योतिरोतोरस्थलं तराजाद्रत्नकिरीटकुण्डलधरं प्रत्यग्रपीताम्बरम् इति। ततः पुष्पाञ्जलिं दत्ता राधिका सहिता हरौ सहिते हरौ नमस्कारं प्रकुर्वीत साष्टाङ्गं गृह्णीतः। नौमि नित्यं घनश्यामं पीतवाससमच्युतं श्रीवत्सभासितो रस्कं राधिका सहितं हरिम् इति पूर्णपात्रं ततो दद्यात् ब्रह्मणे सहिरण्यकम् आचार्याय ततो दद्यात् दक्षिणां विपुलां मुदा। आचार्य तोषयद्भक्त्या वस्त्रैराभरणैरपि सपत्नीकं ततो दद्याद्ऋत्विग्भ्यो दक्षिणां परां। धेनुरेका प्रदातव्या सुशीला च पयस्विनी सचैला च सवत्सा च घण्टाभरणभूषिता ताम्रपृष्ठि हेमशृङ्गी सरौप्यखुरभूषिता घृतपात्रं ततो दद्यात् तिलपात्रं तथैव च। उमामहेश्वरं दद्यात् दम्पत्योपरिधायकं पद्माष्टविधिं दद्यादुपराधयुगलं तथा श्रीमद्भागवतं दद्यात् वैष्णवाय द्विजन्मनि शक्तिश्चिह्नं विलम्बेत चलमायुर्विराजयन्। श्रीमद्भागवतं साक्षात् भगवद्रूपमद्भुतं यो दद्यात् वैष्णवायैव पण्डिलाय द्विजन्मनि। सोकुटीकुलमुदधृत्य ह्यप्सरो गणसेवित विमानमधिरुह्येति गोलोकं योगि दुर्लभम्। कन्यादानसहस्राणि वाजपेयशतानि च सन्धान्यक्षेत्रदानानि तुलादानानि यानि च महादानानि यान्यष्टौ छन्दोदानानि यानि च श्रीभागवतदानस्य कलां नार्हन्ति षोडशीं। तस्माद् यत्नेन तद्देयं वैष्णवाय द्विजन्मनि सम्भूष्य वस्त्रभूषाभिर्हेमसिंहासनाथितं। कांसानि सम्पुटान्येव त्रिंशद्देयानि सर्वथा त्रिंशत्त्रिंशद्भूषैश्च मध्ये सम्पूरितानि च। पत्यपूपं तु यावन्ति छिद्राणि पृथिवीपते तावद्वर्षसहस्राणि वैकुण्ठे वसते नर। ततः प्रयाति गोलोकं निर्गुणं योगिदुर्लभं यद्गत्वा न निवर्तन्ते ज्योतिर्धाम सनातनं। सरथप्रस्थद्वयं कांससम्पुटं परिकीर्तितं निर्धनेन यथाशक्तै तत्कार्यं व्रतपूर्तये। अथवा पुपसामग्रीमपक्वां सफलां परां तत्रादाय प्रदेयं तत्पुरुषोत्तमप्रीतये। निमन्त्रितानां विप्राणां तस्त्रिकाणां नराधिप सङ्कल्पं स प्रकुर्वीत पुरुषोत्तमसन्निधौ। अथ प्रार्थना। श्रीकृष्ण जगदाधारा जगदानन्ददायक ऐहिकामुष्मिकान् कामान् निखिलान् पूरयासु मे। इति सम्प्रार्थ्य गोविन्दं भोजयेत् ब्राह्मणान् मुदा सपत्नीकान् सदाचारान् संस्मरन् पुरुषोत्तमं। सम्पूज्य विधिवद् भक्त्या भोजयते घृतपायसै विप्ररूपं हरिं मृत्वा त्रिरूपां राधिका स्मरन्। भोजनस्य तु सङ्कल्पमाचरेद् विधिना व्रती द्राक्षाभिः कदलीभिश्च च्युतैश्च विविधैरपि। घृतपाचितपक्वान्नैः शुभैश्च मासकैर्वटैः शर्करा घृतपूपैश्च फाणितैः खण्डमण्डकैः उर्वारुकर्कटी शाकैरार्धकैश्च सुनिम्बुकैः अन्नैश्च विविधैः शाकैराम्रपक्वैः पृथक् पृथक्। चतुर्धा भोजनैरेव षड्रसैः ससङ्गतैः वासितान् गोरसां तत्र परिवेश्य मृदु ब्रुवन्। इदं स्वादुमुदा भोज्यं भवदर्थे प्रकल्पितं याच्यतां रोचते ब्राह्मण यन्मया पाचितं प्रभो। धन्योऽस्म्यनुगृहीतोऽस्मि जातं मे जन्म सार्थकं। भोजयित्वा मुदा विप्रन् देयस्ताम्बूलदक्षिणाः। एला लवङ्गकर्पूर नागवल्ली दलानि च कस्तूरी च मुरामांसि चूर्णं च खादिरं शुभम्। एतैश्च मिलितैर्देयं ताम्बूलं भगवत्प्रियं तस्मादेवं विधायैव देयं ताम्बूलमादराधे। ताम्बूलं यो द्विजाग्राय एवं कृत्वा प्रयच्छति सुभगास्य भवेदत्र परत्रामृतभुक् भवेत्। परितोष्य सपत्नीकान् हस्ते दद्याच्च मोदकान् पत्नीभ्यो वैष्णवी दद्यालङ्कृतान् च विधानतः। आसीमान्तमनुव्रज्य ब्राह्मणास्तान् विसर्जयेत् मन्त्रहीनेति मन्त्रेण क्षमाप्य पुरुषोत्तमम्। यस्य स्मृतेति मन्त्रेण नमस्कृत्य जनार्दनं यदूनं तद् तु सम्पूर्ण विधाय विचरेत् सुखम्। अन्नं विभ्रज्य भूतेभ्यो यथा भागमकुत्सयन् भुञ्जीत स्वजनैः सार्धं मिथ्यावाद विवर्जितः। दर्शयस दिवसे प्राप्ते कुर्यात् जागरणं निशि राधिका सहितं होमं पूजयेत् पुरुषोत्तमं। पूजान्ते च नमस्कृत्य सपत्नीको मुदान्वितः व्रती विसर्जयेत् देवं सराधं पुरुषोत्तमम्। आचार्याय ततो दद्यादुपहारं समृतिकम् अन्नदानं यथायोग्यं दद्यादिच्छानुसारतः। येन केनापि पायेन व्रतमेतत् समाचर्यते। व्रतमेकं समाचर्यते कुर्यात् च परया भक्त्या दानं विद्यानुसारतः। नारी वा नरो वापि व्रतमेतत् समाचर्यते दुःखदारिद्र्यदौर्भाग्यं नाप्नुयात् जन्म जन्मनि।
ये कुर्वन्ति जना लोके नाना पूर्णमनोरथाः विमानार्नाधिरैह यान्ति वैकुण्ठमुत्तमं। श्रीनारायण उवाच। इत्थं यो विधिमवलम्ब्य चरकरीति श्रीकृष्ण प्रियतममासमादरेण गोलोकं व्रजति विधूय पापराशिं चात्रत्यं सुखमनुभूय पूर्वपुंभिः। हरि ओम तत्सदिति श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास महात्म्ये श्रीनारायण नारद संवादे दृढधन्वोपाख्याने पुरुषोत्तम व्रतोद्यान विधि कथम नाम पञ्चविंशो अध्यायः। कृष्ण माधवं हरि हरि बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं। हरे कृष्ण। म आचार्य सुश्री गार्गी भारद्वाज। अति पवित्र यो पुरुषोत्तम मास महात्म्यको पाठ कथा श्रवण गर्नुभयो, यो 25औं अध्याय है। हजुरहरू सबैले यो गार्गी चौलागाई युट्युब च्यानललाई लाइक, सब्सक्राइब, सेयर गरिदिन नभुल्नुहोस् है। सबैले जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा हरे कृष्ण लेख्नुहोला। एक नाम नै काफी छ कलिकालमा है। सबैजनाले जोडिँदै जानुहोला, लाइक, सब्सक्राइब, सेयर पनि गरिदिँदै जानुहोस् है। अब यो 25 अध्यायको पाठ कथा सर बताउँछु, सुन्दै जानुहोला। नबुझेमा मैले भिडियो अपलोड पनि गर्नेछु, हजुरहरूले पछि त्यहाँबाट सुन्न सक्नुहुनेछ है त। अब यहाँ दृढधन्वाले भन्नुभयो, हे ब्राह्मण, हे मुनि, अब पुरुषोत्तम महिनाको व्रत गर्ने मनुष्यहरूका लागि यस व्रतको उद्यापन विधि तपाईँ राम्रोसँग बताइदिनुहोस् न। यसको कसरी उद्यापन गर्ने त यो पुरुषोत्तम महात्म्यलाई, होइन? महिनौ दिन कथा सुन्यो भने यसको उद्यापन कसरी गर्ने त? वाल्मीकिले भन्नुभयो, पुरुषोत्तम महिनामा उस कृष्ण पक्षको चतुर्दशी या नवमी अथवा अष्टमीमा यसको उद्यापन गर्नु भनेर भनिएको छ। यस पवित्र पुरुषोत्तम महिनामा बिहानै उठेर सजिलै पाइने पूजाका सामानहरूको आपूर्ण गरिआएका पूर्वाह्नका यानि दिनको पूर्वभागका क्रियाहरू गरिसकेर, सबै काम सकेर, आफूले दैनिक गर्ने कर्म सकेर शान्त चित्त भएका एक सदाचारी एवं विष्णु भक्तमा लागि परेका तथा पत्नी सहितका 30 जना भनेको छ त हेर्नुहोस् है, उद्यापन गर्ने 30 जना ब्राह्मणहरूलाई निमन्त्रणा गर्नु। हे भूपति, हे राजन, अथवा आफ्नो धनको सभागास अनुसार यथाशक्ति जति सकिन्छ, आफ्नो होइन सभागास जति सकिन्छ 5वटा वा 7वटालाई निम्ता दिनु। त्यसपछि मध्याह्नको समयमा 16 किलो अर्थात् त्यसको आधा नभए त्यसको पनि आधा शक्ति अनुसार सभागासले भ्याएको पञ्चधान्यले उत्तम सर्वतोभद्रको मण्डल बनाउनु। ल है, अब म बडा महत्त्वपूर्ण प्रसङ्ग बताइरहेको छु, कसरी उद्यापन गर्ने त है। सधैँ लगाइरहनु भएको छ महिनौ दिनसम्म भने यसको उद्यापन गर्ने विधि पनि म बताउँछु है, सुन्दै जानु होला। त्यसपछि सर्वतोभद्रको मण्डलमाथि राम्रो शुद्ध नकुचिएको नचुइने सुनका अथवा चाँदीका तामाका या माटाकै भए पनि 4वटा कलश थापना गर्नु। सर्वतोभद्रमाथि चार व्यूहरक्षक प्रीतिका लागि मण्डलको चार दिशामा श्रीफलले सहित भएका शुद्ध वेश वस्त्रले बेरिएका तथा पान पात पानी राखिएका यस्तै चारै कलशमा क्रमैले वासुदेवलाई, हलधरलाई अथवा उत्तम भगवान प्रद्युम्नलाई र अनिरुद्धलाई चतुर्व्यूह भगवानलाई थापना गर्नु चारै दिशामा। या कति राम्रा प्रसङ्ग छन् है हजुर। हजुर सबैजना जोडिँदै जानुहोस्, लाइक सब्सक्राइब सेयर गर्दै जानुहोस् है। पुरुषोत्तम महिनाको व्रत आरम्भमा थपिएका देवताहरूका पनि देवता पुरुषोत्तम भगवानलाई कलशसहित त्यस ठाउँमा ल्याएर मण्डलको माथि त्यसको मध्यमा थापना गर्नु। वेद वेदाङ्गमा पारङ्गत भएका वैष्णव विष्णुका भक्त ब्राह्मणलाई आचार्य गराएर यसमा जप गराउनु। चाहनेले 4वटा मात्रै अरू थप ब्राह्मणलाई वरण गर्नुपर्छ। वरण गर्दा तिनलाई हातमा लाउने औँठीसहित दुई दुईवटा वस्त्र पनि दिनुपर्छ। अनि प्रसन्न चित्रले वस्त्र आभूषण आदिले आचार्यलाई चटक्क पारी सिँगारेर त्यसपछि शरीर शुद्धिका लागि प्रायश्चित्त गोदान गर्नु। कस्तो राम्रो विधि छ हेर्नुहोस् है। त्यसपछि पहिले बताएको विधिले स्त्रीका साथै रहेर पूजा गर्नु। तर अघि वर्ण गरिएका चार प्रकारका ब्राह्मणहरूद्वारा चारै व्यूहको देवताको जप गराउनुपर्छ। ती ब्राह्मणलाई चाहिँ जप गराउन लाउने चतुर्व्यूहको है। त्यसपछि मण्डलमाथि चारै दिशामा चारवटा बत्ती थापना गर्ने। चार दिशामा त्यसपछि नरिवल आदि फलहरूले क्रमैले रक्षक भगवानहरूलाई अर्घ दिनुपर्छ। अनि दुवै घुँडामारी बसेर आफ्नो अञ्जुलीमा राखिएका पञ्चरत्नसहित यथालब्ध जस्तो पाइन्छन् त्यस्तै असल फलहरूले श्रद्धा भक्तिका साथ पत्नीसहित भएर हर्षले प्रसन्न भएर चित्तले हरि भगवानलाई सम्झँदै अर्घ दिने। यसरी ल हेर्नुहोस्, यति पवित्र कथा। अर्घ दिनुपर्छ। अर्घ दिँदा भन्ने मन्त्र, हे देव, हे आदिदेव पुरुषोत्तम, तपाईँलाई नमस्कार छ। हे हरि, राधाका साथ रहेर मैले दिएको यो अर्घ ग्रहण गरिदिनुहोस्। नयाँ मेघ जस्तो श्याम वर्ण भएका अनि दुई हात हुने तथा मुरली हातमा लिने एवं पीताम्बर लाउने राधाका साथै रहने भगवान पुरुषोत्तमलाई म नमस्कार गर्छु भनेर यसरी नमस्कार गर्ने। यस्ता प्रकारले भक्तिपूर्वक राधाले सहित भएका पुरुषोत्तम हरि भगवानलाई नमस्कार गरेर चतुर्थ्यन्त नाम मन्त्रले स्वाहा भन्दै तिलको होम गर्ने है। स्वाहा भन्दै अर्घ दिइसकेपछि तिनै नाम मन्त्रहरूले तर्पण र मार्जन शिरमा जल छर्कनुपर्छ। त्यसपछि राधाले सहित भएका पुरुषोत्तम भगवानलाई निराजनले आरती गर्ने, निराजन बत्ती बाल्ने है पुरुषोत्तम भगवानलाई निराजन आरती गर्ने मन्त्र। नीलकमलको पत्र जस्तो कान्ति भएका तथा राधिका साथ रमण गर्ने एवं करोड कामदेवको समान सुन्दर भएका ती देवेश देवताहरूमा स्वामी भगवानलाई प्रेमपूर्वक निराजन गर्दछु। अब ध्यान गर्ने मन्त्र। असङ्ख्य रत्नहरूले रचिएको सिंहासनमा रहने तथा वंशीका स्वरले मुग्ध भएका ब्रजका नारीहरूले वृन्दावनमा शोभिने देखिने टल्किने रत्न जडेका किरीट कुण्डल धारण गर्ने अनि चम्केको बिजुली जस्तो पहेँलो वस्त्र पहिरिने अनि कौस्तुभमणि पहिरेकाले निरन्तर छाती चम्किरहनाले श्री राधाले सहित रहेका पुरुषोत्तम भगवानको यसरी ध्यान गर्नु यस्ता नामले। त्यसपछि राधिकाले सहित रहेका हरिमा पुष्पाञ्जली चढाएर स्त्रीका साथसाथै भई भगवानलाई साष्टाङ्ग नमस्कार गर्नु। नमस्कार गर्दा मेघ जस्तो श्याम भए वर्णका तथा मेघमै चम्कने बिजुली जस्ता पहेँलो वस्त्र धारण गरेका अनि श्रीवत्स चिन्हले साथी शोभित र राधिका साथै रहेका यस्ता अच्युत भगवानलाई म निरन्तर नमस्कार गर्दछु। त्यसपछि सुवर्ण सहितको सुवर्ण पात्र ब्राह्मणलाई दिनु। त्यसपछि प्रशस्त चिन्हले आचार्यलाई प्रशस्त दक्षिणा दिनु। पत्नी सहितका आचार्यलाई भक्तिपूर्वक वस्त्र गहना गुरियाले प्रसन्न पार्नु। ब्राह्मण पत्नी सपत्नी ब्राह्मण पत्नीलाई ब्राह्मणलाई त्यसपछि अरू बारिएका ब्राह्मणहरूलाई प्रशस्त दक्षिणा दिनु। त्यसपछि सिधा दुधालु बाछो सहितको लुगा ओढाएकी अनि घन्टा गहना गुरियाले सिँगारेकी अनि तामाको पिठ्यौँ सुनको सिङ चाँदीको खुरले सजिएकी एउटी गाई पनि ब्राह्मणलाई दान दिनु। हेर्नुहोस् कति पो रहेछ, हेर्नुहोस् है। त्यसपछि घृतपात्र त्यसै गरी तिलपात्र पनि दिनुपर्छ। उमा महेश्वरलाई प्रसन्न पार्न ब्राह्मण दम्पतिलाई पहिरिने सिलाउ वस्त्र पनि दान गर्नुपर्छ। त्यस्तै जोडा जुत्ताका साथै आठ आठ प्रकारका पददान, आसन, धोती, उपर्ना, पञ्चपात्र, कमण्डलु, औँठी, छाता र लौरो के के दान गर्नुपर्ने रहेछ हेर्नुहोस् है। आसन, धोती, उपर्ना, पञ्चपात्र, कमण्डलु, औँठी, छाता, लौरो पनि दान गर्नुपर्छ। यदि शक्ति छ भने आफ्नो चलिआएको आयुलाई सोच्दै चाँडै नै वैष्णव ब्राह्मणलाई श्रीमद् भागवत पनि दान दिइहाल्नुपर्छ। किनकि श्रीमद् भागवत साक्षात् भगवानको अद्भुत रूप हो। यस्तो भागवत जो जन पण्डित वैष्णव वा ब्राह्मणलाई नै दान दिन्छ, जो जन आफ्ना करोडौँ कुलको उद्धार गरेर निश्चय नै अप्सराहरूले सेवा गरिँदै स्वर्गीय विमानमा चढेर योगीहरूले पनि दुर्लभ पाइ नसक्नु गोलोकमा सरासर जान्छ। हजारौँ कन्यादान, सैकडौँ वाजपेय यज्ञ तथा धानको लहलाएका खेतमा दान, जो तुलादानहरू छन् ती र जो 8वटा महादान छन्, जो वेददानहरू छन् ती सब श्री भागवतको दानको 16औं कलाको भाग बराबर पनि हुन सक्दैनन्। त्यसकारण जसरी भए पनि वस्त्र र आभूषण, बासा, माला, दक्षिणादिले सिँगारिएको सुन सिंहासनमा राखिएको त्यो श्रीमद् भागवत विद्वान वैष्णवलाई ब्राह्मणलाई दान दिनै पर्छ। अनि कुनै हालतमा पनि बीचबीचमा 30-30 मालपुवाहरूले भरिएका 30वटा काँसका थालहरू हैन, काँसका थालहरू र यसरी डबकाहरू दान दिनुपर्छ। किनकि हे पृथ्वीपति, हे राजन, ती प्रत्येक मालपुवामा कुलो जति छिद्र प्वाल रहन्छन् त्यति हजार वर्षसम्म त्यो दान गर्ने मनुष्य मरेपछि वैकुण्ठ लोकमा बस्दछ। त्यसपछि त्यहाँबाट योगीहरूले पनि कठिनले पाइने अति दुर्लभ त्यो निर्गुण गोलोकमा सरासर जान्छ। मालपुवा दान हेर्नुहोस् है। जुन सनातन ज्योतिर्धाम लोकमा गएपछि गएका फेरि फर्कँदैन। 2.5 सेर र 1 किलो काँसको थाल या डबकालाई कांस सम्पुट भनिएको छ।
निर्धन व्यक्तिले व्रतको पूर्तिका लागि आफ्नो शक्ति अनुसारले पनि सम्पुट बनाउनु होइन। अब धन नभएकालाई सबै असम्भव पनि छ है। अनि आफ्नो के गर्ने त, अब आफ्नो यथाअनुसार म धन्य छु, आज म ब्राह्मणहरूको दयाको पात्र भएको छु, मेरो जन्म सार्थक भयो भन्दै प्रसन्नताका साथ ब्राह्मणहरूलाई भोजन गराएर तिनलाई पान र दक्षिणा टक्र्याउनु। पान दिँदा इलायची, ल्वाङ, कपुर, केसरी, कस्तुर, जायपत्री, चुना, राम्रो खयरको धुलो यी सबै वस्तुहरू मिलेकोले भगवानलाई प्रिय लाग्ने पान दिनुपर्छ। त्यसकारण यस्ता प्रकारले पान तयार पारेर नै आधारको साथ पान टक्र्याउनुपर्छ। जो जन उक्त प्रकारले ब्राह्मण दम्पतिलाई भोजन गराएर ती ब्राह्मण श्रेष्ठहरूलाई अन्त्यमा यस्ता प्रकारले तयार गरेर पान टक्राउँछ, जो त्यो जन यस लोकमा ऐश्वर्ययुक्त भारी सुख भोग्छ र परत्रमा पनि अमृत भोग्न पाउने योग्य हुन्छ। यस प्रकारले ब्राह्मण दम्पतिलाई दङ्गा पारेर तिनका हातमा लड्डु दिनु र तिनै ब्राह्मणलाई विधिपूर्वक वस्त्र आभूषणले चिटिक्क पारेर सिँगारेर तिनका हातमा एक एकवटा बाँसुरी पनि दिनु। ल, उद्यापन विधि हेर्नुहोस्, यस्तो पो छ त है। त्यसपछि आफ्नो गाउँको सीमासम्म पछि पछि गएर अर्थात् पुर्याएर ती ब्राह्मणलाई बिदा दिनु र पूजास्थानमा आई बसी हात जोडी मन्त्रहीनम क्रियाहीनम भन्ने मन्त्रले पुरुषोत्तम भगवानलाई क्षमा समर्पण गर्ने, क्षमापन समर्पण गर्ने। त्यसपछि फेरि हात जोडी यस्य मृता च नामुक्ता भन्ने पुरा मन्त्रले जनार्दन भगवानलाई नमस्कार गरेर पूजामा जो कुछ कमी रहन भएको गएको छ त्यो सबै अच्युत भगवानले कृपाले सम्पूर्ण पुरा गरिदिनु होला भनेर विसर्जनका बाहेक यति सबै काम सकेर अनि सुखपूर्वक विचरण गर्नु। ल हेर्नुहोस् पुरुषोत्तम मास है। त्यसपछि खाना बस्नु। खानाबाट भूतहरूलाई यथायोग्य अलिअलि अन्न भाग लाएर परसारी पस्केको अन्नलाई निन्दा नगरी, झुटो वाद विवाद नगरी चुपचाप आफ्ना परिवारका साथ बसी भोजन गर्नु। अनि औँसीका दिन आएपछि त्यो दिन रातमा जागराम गर्नु र राति नै अघि सुनको प्रतिमा आह्वान गरिएका ती राधिकाले सहित रहेका पुरुषोत्तम भगवानको पूजा गर्नु। यसरी पूजा सकिएपछि पत्नी सहितको व्रतीले अत्यन्त प्रसन्न हुँदै भगवानलाई नमस्कार गरेर ती राधा सहितका पुरुषोत्तम भगवानलाई चन्दन अक्षता फुल हातमा लिएर छर्दै गच्छ गच्छ भन्ने पुरा मन्त्रले विसर्जन गर्नु र बिदा दिनु। त्यसपछि आचार्यलाई मूर्ति प्रतिमाका साथै पूजामा प्रयोग गरिएका खलो खुलो सबै आचार्य ब्राह्मणलाई दान दिनु। सकेदेखि आफ्नै इच्छा अनुसार जति सकिन्छ अन्न पनि दान दिनु। मनुष्यले जुनसुकै उपायले पनि पुरुषोत्तम महिनाको व्रत गर्ने गर्नु अत्यन्त भक्तिपूर्वक सभागास अनुसार दान पनि गर्नु। तसर्थ नारी होस् या पुरुष होस्, जो कोहीले पनि पुरुषोत्तम महिनाको व्रत गर्नु, नारीले मात्रै होइन पुरुषले पनि है व्रत गर्नु, उसले जन्म जन्मको कुनै प्रकारको दुःख दरिद्र दुर्भाग्यता प्राप्त गर्नुपर्ने छैन। जो जन पुरुषोत्तम महिनाको व्रत गर्ने गर्दछन् ती जन यस लोकमा अनेक प्रकारका मनोरथ पूर्ण भएका भएर अन्त्यमा स्वर्गीय विमानमा चढेर नै त्यो उत्तम श्रेष्ठ वैकुण्ठ लोकमा जान्छन्। अनि श्री नारायणले भन्नुभयो, यस्ता प्रकारले जो मनुष्य यस लोकमा श्रीकृष्णको अत्यन्त प्रिय पुरुषोत्तम महिनाका व्रत श्रद्धा भक्ति आदरका साथ विधि पनि नछाडी गर्ने गर्दछ, त्यो मनुष्य आफ्नो पापको थुप्रो हटाएर यस लोकमा समस्त सुखभोगको अनुभव गरेर आफ्ना पूर्व पुरुष पुर्खाको साथै गोलोक जानेछ भनेर यसरी पुरुषोत्तम मास महात्म्यको उद्यापन व्रत उद्यापन विधि कति पवित्र छ हेर्नुहोस् त, कति दिव्य कथा छ। हजुरहरूमा आज मैले श्रवण गराएँ। यो मेरो गार्गी चौलागाई युट्युब च्यानलबाट हजुरहरूलाई सुनाइरहेकी छु। हजुरहरूले एक लाइक सब्सक्राइब गरिदिँदै जानुहोस् न। हजुर सबैले लौ त सब्सक्राइब नै गरिदिनुहोस्, लाइक गरिदिनुहोस् है। अब यो 24 र 25 अध्याय मैले यहाँ राखेँ। हजुरहरू लाइभमा भिडियोमा चाहिँ मैले छुट्टा छुट्टै बनाएकी छु है। 25 अध्याय छुट्टै छ, 24 अध्याय छुट्टै छ। पछि भिडियो अपलोड पनि म गर्नेछु। हजुरहरू सबैले त्यहाँ जोडिएर लाइक सब्सक्राइब पनि गरिदिनुहोस्, भिडियोतिर पनि जाने गर्नुहोस् है। अति पवित्र कथाहरू सुन्न नभुल्नुहोला। यस्ता दिव्य पवित्र कथाहरूले हाम्रो कल्याण हुन्छ, हेर्नुहोस् है। सबैजना जोडिनुहोस् है त। अहिलेलाई यो भिडियो मैले यही इन्ड गरेँ।